Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class, Audiovisual Lessons for Nursery to Grade 10.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज पनि हामी नयाँ संविधानका विवादित विषयमा पुनः एकपटक केन्द्रित हुने जमर्कोमा जुटेका छौं। 8 वर्ष लामो आरोप प्रत्यारोपका बीच दलहरूले संविधानका विवादित विषयमा मोटामोटी सहमति नजिक पुगेको बताएका छन्। दलहरूले यसो भनिरहँदा सहमतिको स्पष्ट खाका नआउँदा विश्वस्त हुने कुनै पनि आधार देखिँदैन। दिनरात छलफलमा जुटेका दलहरूले समय घर्काउने बाहेक अरू काम गरेको देखिँदैन, किनकि सहमतिको नजिक पुगेको भनेको केही घण्टा नपुग्दै पुनः पुरानै अवस्थामा दलहरू फर्कने गरेका छन्। संवाद समितिले बिहिबार साँझसम्ममा सहमतिको प्रतिवेदन बुझाउने बताएको थियो, तर दलहरूका बीच सहमति नहुँदा समितिले प्रतिवेदन तयार गर्नै सकेन र बैठक शुक्रबारका लागि डाकिएको छ। अहिले आएर फेरि प्रदेशहरूको संख्या र सिमानाको विषयमा दलहरूका बीचमा सहमति जुट्न सकिरहेको छैन। यो हेर्नुहोस्।
गत जेठ 25 गते चार दल बीच भएको 16 बुँदे सहमतिको आधारमा नयाँ संविधानको पहिलो विधेयकको मस्यौदा तयार भएसँगै संविधान लेखनको कार्यले तीव्रता पाएको हो। नयाँ संविधानको प्रारम्भिक मस्यौदामा जनताले आफ्ना राय सुझाव पनि दिएका छन्। त्यही राय सुझावका आधारमा अहिले दलहरू संविधानको प्रारम्भिक मस्यौदा परिमार्जन गर्ने मेसोमा जुटेका छन्। नयाँ संविधान लेखनको सबैभन्दा पेचिलो मुद्दा राज्य पुनर्संरचनामा आएर अहिले फेरि बहस चुलिएको छ। विशेष गरी तराईका 5वटा जिल्लाहरू पूर्वमा झापा, मोरङ र सुनसरी तथा पश्चिममा कैलाली र कञ्चनपुरमा दलहरूबीच मतभेद देखिएको हो। यद्यपि दलहरूले तराईका यी 5 जिल्लामा पनि मोटामोटी सहमति जुटाएको भनिएको छ, तर ठोस सहमतिको खाका बाहिर नआएसम्म दलहरूबीच भएको भनिएको सहमतिले खासै अर्थ राख्ने देखिँदैन, किनकि विगतमा पनि दलहरूले सङ्घीयताका विषयमा विभिन्न किसिमका सहमति नगरेका होइनन्। सहमतिको मसी सुक्न नपाउँदै दलहरू विपरीत दिशामा फर्केका प्रशस्तै उदाहरणहरू छन्। दलहरूबीच पूर्वका झापा, मोरङ र सुनसरी पूर्वी पहाडी जिल्लामा गाभेर पूर्वी प्रदेश बनाउने सहमति भएको भनिएको छ, तर एमाओवादी र फोरम लोकतान्त्रिकले अझै यस विषयमा ठोस प्रतिक्रिया दिएका छैनन्। उनीहरू नागरिकता र धर्मका विषयमा काङ्ग्रेस एमालेसँग सहमतिमा आउन सकेका छैनन्। एमाओवादी र फोरम लोकतान्त्रिकले नागरिकतालाई प्रारम्भिक मस्यौदामा रहेको प्रावधानमा परिवर्तन गर्नुपर्ने अडानमा छन्। त्यस्तै मुलुकलाई धर्मनिरपेक्ष राष्ट्र नै राख्नुपर्ने अडानमा देखिन्छन्। तर उनीहरू शासकीय स्वरूप लगायतका विषयमा काङ्ग्रेस एमाले सहमतिमा आएमा मात्रै तराईका 5 जिल्लाहरूमा देखिएको विवाद सुल्झाउने मेसोमा देखिन्छन्। यसले पनि संविधानका विवादित विषयमा मोटामोटी सहमति भएको भन्ने नेताहरूका अभिव्यक्तिमा विश्वास गर्ने आधार देखिँदैन। यता पश्चिम तराईका कैलाली र कञ्चनपुरका विषयमा पनि दलहरूबीच पूर्ण सहमति भएको छैन। पश्चिमका प्रभावशाली नेताहरू सुदूरपश्चिमका जिल्ला टुक्र्याउने पक्षमा देखिँदैनन्, तर प्रमुख चार दलको एक घटक फोरम लोकतान्त्रिक कैलाली जिल्लालाई टुक्राउनु पर्ने पक्षमा देखिएको छ। त्यसमा एमाओवादीले पनि सही थापेको सहजै अनुमान लगाउन सकिन्छ। तर एमाओवादीकै नेता लेखराज भट्ट यसको विपक्षमा उभिँदा एमाओवादीका शीर्ष नेताहरूलाई सुदूरपश्चिम टुक्राउने विषयमा धर्म सङ्कटमा परेको देखिन्छ। यही धर्म सङ्कटका कारण भित्रभित्रै एमाओवादी पनि अखण्ड सुदूरपश्चिमकै पक्षमा रहेको हो कि भनी आशंका गर्नेहरू पनि छन्। यता सुदूरपश्चिमबाट संविधान सभामा प्रतिनिधित्व गर्ने 2/3 सभासदहरूले सुदूरपश्चिमलाई टुक्र्याउन नपाइने भन्दै चारवटै पार्टीका शीर्ष नेतृत्वलाई एकीकृत प्रस्ताव समेत बुझाइसकेका छन्।
सुदूरपश्चिमका एमपीहरूको एउटा बैठक गरेका थियौँ। त्यसमा मोर देन 2/3 मेजोरिटीले सुदूरपश्चिमको कुनै पनि भागलाई खण्डित गर्न पाइँदैन भन्ने चाहिँ मेमोरेन्डम हामीले यो राजनैतिक संवाद समितिका सभापति र लाई दिएका छौँ र चारवटै राजनैतिक दलका नेताहरूलाई हामीले त्यसको बोधार्थ दिएका छौँ।
सुदूरपश्चिमका विभिन्न पार्टीका नेताहरू सुदूरपश्चिमलाई टुक्र्याए विगतको जस्तै आन्दोलन गर्ने अभिव्यक्ति दिइरहेका छन्। यसले पनि नेतृत्व वर्गलाई अप्ठ्यारो पार्ने देखिएको छ। कैलालीको थारू बहुल क्षेत्रलाई बर्दिया लगायतका जिल्लामा जोडेर छुट्टै प्रदेश बनाउनु पर्ने एक थरीको बुझाइ छ। तर सुदूरपश्चिमका नेता तथा नेपाली काङ्ग्रेसका सभासद पुष्करनाथ ओझा थारूको नाममा राजनीति मात्रै गर्न खोजेको आरोप लगाउँछन्। थारू समुदायलाई विशेष व्यवस्था गर्नुपर्ने तर कैलाली टुक्र्याउन नपाइने सभासद ओझा बताउँछन्।
पुरै सुदूरपश्चिमको कुनै पनि भाग टुक्रिन्न र त्यसमा कैलाली जिल्ला टुक्रिन त प्रश्नै रहेन र त्यस्तो हुन्छ भन्ने मलाई लाग्दैन। थारूको नाममा यो चाहिँ राजनीति ज्यादा भएको हो। त्यहाँ चाहिँ थारूहरूको जुन उनीहरूको इन्ट्रेस्टको कुरा छ, त्यो इन्ट्रेस्टको कुरा के हो भने मानौ कि हामीले प्रदेश बनायौँ र कैलालीलाई कञ्चनपुरलाई अर्को प्रदेशमा राख्यौँ, सुदूरपश्चिममा नराखेर भने त्यसको स्वाभाविक रूपमा त्यसको सदरमुकाम नेपालगञ्ज या दाङ कतै हुनेछ। के कैलालीका बासिन्दाहरूलाई धनगढीमै सदरमुकाम, आफ्नो प्रदेशको सदरमुकाम हुनभन्दा नेपालगञ्ज वा दाङ सदरमुकाम भएको छान्नेछन्? मलाई त्यस्तो लाग्दैन।
सङ्घीयतामा जिल्ला टुक्र्याउने नटुक्र्याउने भन्ने बहस पेचिलो बनिरहँदा सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका सभासद पुष्करनाथ ओझा सङ्घीयता आफ्नो पार्टीको एजेन्डा नभएको तर्क गर्छन्। उनी भन्छन्, अन्तरिम संविधानमा व्यवस्था भएको र दलहरूले प्रतिबद्धता जनाएकाले मात्रै सङ्घीयतामा जान बाध्य भएको हो।
यो प्रारम्भिक मस्यौदामाथि सुझाव लिन गएका थियौँ। त्यहाँ चाहिँ अधिकांशको के थियो भने भर्सक किन सङ्घीयतामा जाने, जानै पर्छ भने थोरै प्रदेश बनाऊ। त्यसकारण चाहिँ आम जनताको माझमा सङ्घीयतामा जाने वा नजाने भन्ने छलफल छ। यद्यपि हामी राजनैतिक दलहरूको कमिटमेन्ट र यो संविधान जुन अन्तरिम संविधान छ, यो संविधानमा व्यवस्था भइसकेको हुनाले राजनैतिक दलहरूले त्यो चाहिँ त्यो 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 कुनै हिम्मत गर्न नसकेको अवस्था मात्रै हो। तर जनतामा यो सङ्घीयता यो देशका लागि उपयुक्त हुन्छ कि हुँदैन भन्ने कुरा व्यापक छलफलमा छ।
यता दलहरूले नयाँ संविधानको प्रारम्भिक मस्यौदालाई परिमार्जन गर्न दिनरात प्रयत्न गरिरहेका छन्। उता विभिन्न माग गर्दै दिनौजसो आन्दोलन, नारा जुलुस पनि भइरहेका छन्। त्यसो त नेपाली काङ्ग्रेस, नेकपा एमाले र एमाओवादीका सभासद, नेता तथा कार्यकर्ताहरू पनि आफूहरूका मागलाई संविधानमा लिपिबद्ध गराउन लागि परेका छन्। एमाओवादीका मधेसी सभासदहरू तथा नेताहरू संविधानको मस्यौदाका केही बुँदाहरू सच्याउन नेतृत्वलाई आग्रह गरिरहेका छन्। उनीहरूले मस्यौदाका 35 देखि 48 बुँदाहरू सच्याउनु पर्ने माग गरिरहेका छन्। उनीहरूले संविधानको प्रस्तावनामा सङ्घीय शब्द छुटेको भन्दै सङ्घीय शब्द थप्नुपर्ने, जनआन्दोलन, जनयुद्ध पश्चात मधेस विद्रोह थप्नुपर्ने र समानुपातिक समावेशी शासन प्रणालीको व्यवस्था हुनुपर्ने माग गरेका छन्।
जो नेपालको संविधान मात्रै भनेछ त्यसलाई सङ्घीय गणतन्त्र नेपाल राख्नुपर्छ। त्यस्तै प्रस्तावनामा तपाईँको सङ्घीय शब्द छुटेको छ। मधेस विद्रोह जसको कारणले देशमा सङ्घीयता कहीँ न कहीँ आउनमा ठुलो योगदान भएको त्यो शब्द नै छुटेको छ। त्यस्तै समानुपातिक समावेशीकरण कहीँ राख्ने कहीँ छोड्ने जो भएको छ, हामीले सबै ठाउँमा सुरुदेखि अन्तसम्म संविधानको सबै ठाउँमा समानुपातिक समावेशीकरण शब्द राख्नुपर्छ भन्ने जोरदार माग हामी गरेका छौँ।
त्यस्तै एमाओवादी नेता प्रभु शाहले सङ्घीयतामा प्रदेशको सङ्ख्या भन्दा पनि पहिचान सहितको सङ्घीयता हुनुपर्ने बताएका छन्। जबकि 8 वर्षसम्म दलहरू पहिचानलाई सङ्घीयतामा प्रमुखता दिनुपर्ने कि नपर्ने भन्नेमै अल्मलिएका थिए।
तराईका जो जिल्लाहरू जो मधेसका प्रमुख भाग हो त्यसलाई कुनै हालतमा टुक्र्याउनु हुँदैन। टुक्र्याउँदा मधेसको स्वायत्तता, मधेसको स्वशासनलाई कायम हुने गरी तलमाथि पार्न हामी सहमत हुन सक्छौँ, तर त्यसलाई स्वायत्ततालाई, स्वशासनलाई, मधेसको शासन, मधेसको जो स्वशासन हो त्यहाँ त्यसलाई हनन हुने गरी, त्यसलाई निस्तेज हुने गरी जसरी षड्यन्त्र भइरहेछ त्यो कुनै हालतमा हामीले स्वीकार्य हुने छैन। त्यसले जहाँसम्म 2-3 जिल्लाको कुरा होस् वा एक जिल्लाको कुरा, एउटा गाविसको कुरामा पनि हामी त्यसमा पछाडि हुने, सम्झौता गर्ने र त्यो मधेसी जनताको भावना विपरीत हुन्छ, मधेसी आन्दोलनको विपरीत हुन्छ। मस्यौदा आयो, त्यसमा हाम्रो पार्टीको फरक मत विरोध रहेको कुरा पनि तपाईँहरूलाई थाहा छ। त्यसमा केही थप मुद्दाहरू हामी बढाएका छौँ, तर मूलभूत रूपमा पार्टी विरोधमै रहिराख्दा, सिँगै पार्टीले यसको विरोध गरिराख्दा हामीले फरक विरोध गरेको कुनै त्यो कुरा उचित हुँदैन। जहाँसम्म पार्टीले त्यसमा छोड्यो, जायज कुरा छोड्यो भने हामी यसलाई छोड्न दिने हुने छैनौँ।
अहिले फेरि पहिचानको प्रसङ्ग पार्टीभित्र बिस्तारै उठ्न थालेपछि त्यसले समस्या उत्पन्न गर्ने त होइन भन्ने आशंका पनि हुन थालेको छ। एमाओवादीमा प्रभु शाह नेता बाबुराम भट्टराई निकट मानिन्छन्। त्यसो त नेता भट्टराईले केही दिन अघि आदिवासी जनजाति नेता तथा कार्यकर्ताहरूलाई आफ्ना माग संविधानमा लेखाउने भए आन्दोलन गर्नुपर्ने अभिव्यक्ति दिएको विषय बाहिर आएको थियो। प्रभु शाहको अभिव्यक्ति पनि त्यसैको सानो स्वरका रूपमा बुझ्ने गरिएको छ।
संविधान सभाले संवाद समितिलाई 17 गतेसम्ममा प्रतिवेदन बुझाउने समय दिएको थियो। संवाद समितिमा सहमति नहुने भन्दै समिति अन्तर्गत रहने गरी शीर्ष नेताहरूको विशेष समिति निर्माण गरिएको छ। तर विशेष समितिले पनि आजका मितिसम्म सहमति जुटाउन सकिरहेको छैन। अहिले आएर फेरि दलहरूका बीच तराईका 5 जिल्लालाई लिएर विवाद चुलिएको छ। यही कारणले साउन मसान्तसम्ममा नयाँ संविधान जारी गर्ने दलहरूको ओठे प्रतिबद्धता वीरबलको खिचडी हुने निश्चित छ। यही विषयमा थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ पछिल्लो समय संविधानका विवादित विषयमा मोटामोटी सहमति भएको भन्ने बारेमा। दलहरूले सहमतिका लागि समय लिएको धेरै भइसकेको छ। 16 बुँदे सहमतिसँगै सुरु भएको नयाँ संविधान लेखनको कार्यमा अहिले आएर फेरि ब्रेक लागेको छ। प्रारम्भिक मस्यौदामा आएका सुझावका आधारमा संविधानको मस्यौदा परिमार्जनमा जुटेका दलहरू पुनः एकपटक चुकेका छन्। दलहरूले विवादित विषयमा सहमति जुटाउन नसक्दा बिहिबारका लागि डाकिएको संविधान सभाको बैठक पनि सरेको छ। संविधान सभाको बैठक अझ कति पटक सर्ने यसै भन्न सकिने अवस्था छैन। अर्कोतर्फ प्रदेशको सिमाना र संख्याको विषयमा भएको मोटामोटी सहमतिमा दलहरूभित्रकै सभासदहरूमा असन्तुष्टि बढ्दो छ। यो हेर्नुहोस्।
8 वर्ष लामो रस्साकस्सीपछि आएको नयाँ संविधानको विधेयकको पहिलो मस्यौदाले नागरिकहरूमा उत्साह जगाएको थियो। संविधान सभाले पहिलो मस्यौदामा नागरिकका सुझाव पनि सङ्कलन गरिसकेको छ। मस्यौदामा उत्साहका साथ नागरिकले सुझाव पनि दिए। संविधान सभाको नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिले सुझाव समेटिएको प्रतिवेदन संविधान सभामा पेश गरेपछि गत साउन 13 गते संवाद समितिलाई बढीमा 4 दिनमा नागरिकका सुझावमा सहमति कायम गरी एकीकृत प्रतिवेदन बुझाउने समय संविधान सभाले दिएको थियो। तर त्यो समय घर्किसकेको छ। त्यसो त अहिले संवाद समिति अन्तर्गत शीर्ष नेतृत्व सम्मिलित विशेष समिति मस्यौदा परिमार्जन गर्न लागि परेको छ। विशेष समितिले संविधानका विवादित विषयमा मोटामोटी सहमति गरेको बताइएको छ, तर स्पष्ट खाका भने बाहिर आएको छैन। यो बीचमा संवाद समितिले विशेष गरेर प्रस्तावना, धर्म सम्बन्धी व्यवस्था, राज्यको पुनर्संरचना, नागरिकता, शासकीय स्वरूप, न्यायपालिका जस्ता विषयमा धेरै छलफल गरिसकेको छ।
प्रस्तावना, प्रारम्भिक नागरिकता, मौलिक हक र कर्तव्य लगायतका विषयहरू राज्यको निर्देशक सिद्धान्तमा हामीले प्रायः सबै टुङ्ग्याएका छौँ। र त्यसपछि हामीले यो राज्यको शक्ति र राज्य शक्तिको बाँडफाँड यो चाहिँ बाँकी छ, बाँकीमा पछि भन्छु। र हामीले राष्ट्रपति उपराष्ट्रपति सम्बन्धी व्यवस्था टुङ्ग्याएका छौँ, सङ्घीय कार्यपालिका टुङ्ग्याएका छौँ, सङ्घीय व्यवस्थापिका टुङ्ग्याएका छौँ, सङ्घीय आर्थिक कार्यप्रणाली टुङ्गिएको छ, न्याय प्रणाली पनि प्राय टुङ्गिएको छ, प्रादेशिक कार्यपालिका टुङ्गिएको छ, प्रादेशिक व्यवस्थापिका टुङ्गिएको छ, स्थानीय कार्यपालिका टुङ्गिएको छ, स्थानीय व्यवस्थापिका टुङ्गिएको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग टुङ्गिएको छ, महालेखा परीक्षक टुङ्गिएको छ, सङ्घीय लोकसेवा आयोग टुङ्गिएको छ, निर्वाचन आयोग टुङ्गिएको छ, राष्ट्रिय मानवाधिकार आयोग टुङ्गिएको छ, राष्ट्रिय प्राकृतिक स्रोत र वित्तीय आयोग टुङ्गिएको छ, राष्ट्रिय महिला आयोग टुङ्गिएको छ, राष्ट्रिय दलित आयोग टुङ्गिएको छ, राष्ट्रिय समावेशी आयोगको अलिकति बाँकी रहेछ, महाधिवक्ता टुङ्गिएको छ, राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्थामा थुप्रै सुझावहरू आएका छन्, त्यसलाई समेटेर हामीले टुङ्ग्याएका छौँ। राजनीतिक दल सम्बन्धी व्यवस्था पनि धेरै टुङ्गिएको छ, एकाध बाँकी छ, संविधान संशोधन टुङ्गिएको छ र विविधमा धेरै टुङ्गिएको छ, एकाध विषय मात्रै बाँकी छन्। र परिभाषा र व्याख्या टुङ्गिएको छ, नाम प्रारम्भ खारेजी टुङ्गिएको छ, नेपालको राष्ट्रिय झन्डा बनाउने विषयमा सुझाव आएको थियो, त्यो टुङ्गिएको छ। र सङ्घ, प्रदेश र स्थानीय निकायको बीचमा अधिकारको बाँडफाँड विषयमा थुप्रै सुझाव आएका थिए, विज्ञहरूको समेत राय लिएर हामीले त्यसलाई चाहिँ टुङ्ग्याएका छौँ। यसरी मूल रूपमा धेरै विषयहरू त टुङ्गिसकेका छन्, तर केही विषय जो अत्यन्त संवेदनशील छन् त्यसलाई एकमुष्ट टुङ्ग्याउनु पर्ने भएको हुनाले त्यो हाम्रो बाँकी छ।
संवादले राजनीतिक रूपमा गर्नुपर्ने निर्णयका लागि शीर्ष नेताहरू सम्मिलित विशेष समिति बनाएको हो। 4 दिनको समय पाएको संवाद समितिले 4 दिनमा सिमाना सहितको सङ्घीयतामा जाने निर्णय मात्र गर्न सक्यो, तर त्यो समयसम्म ठोस निर्णय भने गर्न सकेन। यद्यपि छलफलको क्रम जारी नै छ। त्यसो त संविधानको अन्तिम विधेयक नआएसम्म संविधानमा राय सुझाव र परिमार्जन गर्न सकिन्छ। संवाद समितिका सभापति डाक्टर बाबुराम भट्टराईले राजनीतिक रूपमा निर्णय गर्नुपर्ने कतिपय विषयमा केही समय लागेको कारण समयमा काम नसकिएको बताउँदै आएका छन्।
सीमाङ्कन सहितको संघीयता टुङ्ग्याउने भन्ने हामीले नीतिगत निर्णय गरेको हुनाले त्यो विषयमा अलिकति बिट मार्न चाहिँ हाम्रो अझै बाँकी छ। र त्यसैसँग जोडिएका केही विषयहरू शासकीय स्वरूप, विशेष संरचना आदि विषय, सङ्कटकालीन व्यवस्था, यो पुनर्नियुक्ति गर्ने कि नगर्ने भन्ने विषय र नागरिकताको विषय, जुन विषयमा हामीले थुप्रै छलफल त हामीले गरेका छौँ, विभिन्न विकल्प ल्याएका छौँ, त्यहाँ थोरै बिट मार्न त्यसमा बाँकी छ। र भाषाको विषयमा पनि अलिकति बिट मार्न बाँकी छ। यो धर्मनिरपेक्षताको विषयलाई के गर्ने भन्ने विषय छ, त्यो टुङ्ग्याउन बाँकी छ। र प्रस्तावनाका धेरै कुरा टुङ्गिएका छन्, एकाध ठाउँ चाहिँ टुङ्गिन बाँकी छ। यसरी केही विषय चाहिँ हाम्रो बाँकी भएको हुनाले र अहिले हामी केही घन्टा छलफल गरेपछि सम्भवतः हामीले यसलाई सक्छौँ र भोलि चाहिँ हामीले प्रतिवेदन यहाँ प्रस्तुत गर्ने र बेलुका संविधान सभामा प्रस्तुत गर्ने हाम्रो राय छ।
सीमासहितको सङ्घीयतामा जान सहमत भएका दलहरू कम प्रदेशमा पनि जान तयार भएका छन्। अहिले दलहरूका बीचमा 3 प्रदेशदेखि 8 प्रदेशसम्मका विकल्पमा छलफल भएको पनि छ। प्रदेशमा सबै दलहरू सहमतिमा पुगेको बताइएको छ। यसैबीच नेकपा एमालेको स्थायी समिति बैठकले 5 देखि 6 प्रदेशसम्म जान सकिने निर्णय गरेको छ। साथै एमाले साउन मसान्तसम्ममा नयाँ संविधान जारी गर्नै पर्ने निर्णय पनि सार्वजनिक गरेको छ।
शीघ्रातिशीघ्र संविधान जारी गर्नका लागि यो उपयुक्त निष्कर्षका साथ टुङ्गोमा पुग्न बाँकी रहेका केही विषयहरू छन्, जस्तो संहिताको विषय छ, सिमाना निर्धारणको विषय छ। त्यस विषयमा पार्टीले लिएका अडानहरू आफ्नो ठाउँमा छँदैछन्। उपयुक्त निष्कर्षका साथ टुङ्गोमा पुग्नका लागि चाहिँ पहल गर्ने र छिटोभन्दा छिटो संविधान जारी गर्ने।
एमालेको यो निर्णयले कतिको सार्थकता पाउँछ त्यसका लागि भने प्रतीक्षा गर्नै पर्नेछ। एमालेमा पनि आदिवासी जनजाति सभासद तथा नेताहरूले आफ्ना हक अधिकार सुनिश्चित हुनुपर्ने भन्दै नेतृत्व समक्ष माग गरेका छन्। उनीहरूले राष्ट्रिय जनावर गाईलाई परिवर्तन गर्नुपर्ने माग पनि गरेका छन्। यता जनताले आफ्नो राय सुझाव दिने क्रममा धेरै क्षेत्रबाट नेपाललाई हिन्दू राष्ट्र वा धार्मिक स्वतन्त्रता सहितको राष्ट्र लेख्नुपर्ने सुझाव दिएका छन्। यस विषयमा पनि दलहरू धर्मनिरपेक्षताको ठाउँमा धार्मिक स्वतन्त्रता वा अन्य कुनै शब्दावलीको प्रयोग गर्ने निचोडमा पुगेको भनिएको छ। तर यो विषयमा ए माओवादीले अझै प्रष्ट रूपमा मुख खोलिसकेको छैन। त्यस्तै नेपाललाई धर्मनिरपेक्ष राष्ट्र नै कायम गर्नुपर्ने माग नेकपा एमालेका आदिवासी सभासद तथा जनजाति नेताहरूले पनि आफ्नो नेतृत्व समक्ष राखेका छन्। यसले पनि नेतृत्वलाई निर्णय गर्न समस्या उत्पन्न हुने देखिएको छ। आदिवासी जनजाति सभासदहरूका यी मागहरूमा एमाले नेतृत्व नरम होला भन्न सकिने कुनै आधार देखिँदैन, किनकि केही समय अघि एमाले अध्यक्ष केपी शर्मा ओलीले धर्मनिरपेक्षताको ठाउँमा अरू कुनै शब्दावली प्रयोग गर्न सकिने बताएका थिए। धर्मनिरपेक्ष शब्दावली नेपाली जनताको राय सुझावमा नपरेकाले सबैलाई मान्य हुने बीचको बाटो पहिल्याउनु पर्ने एमाले अध्यक्ष ओलीको भनाइ थियो। राय सुझाव दिने क्रममा नागरिकले दिएका धेरै सुझावहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखका लागि आएको भए पनि दलहरूले शासकीय स्वरूपमा भने कुनै परिवर्तन नगर्ने मुडमा देखिएका छन्। दलहरू सुधारिएको संसदीय व्यवस्था नै राख्ने निधोमा पुगेको बुझिएको छ। यसमा पनि ए माओवादीको एउटा पक्ष सहमत हुन सकिरहेको छैन। संवाद समितिका सभापति तथा ए माओवादीका नेता बाबुराम भट्टराई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखकै पक्षमा उभिएका छन्। त्यस्तै विशेष समितिमा नागरिकताका विषयमा पनि गम्भीर छलफल भएको थियो। कतिपय भाषाका विषयमा पनि नेताहरूबीच चर्को बहस भएको थियो। मौलिक हक, न्यायालय सम्बन्धी व्यवस्था, राज्य शक्तिको बाँडफाँड जस्ता विषयले पनि दलहरूको बहसलाई गरमाएको थियो। सबै विषयमा गम्भीर छलफल गरेका नेताहरूले संविधान सभाले दिएको समय सीमाभित्र काम गर्न सकेका छैनन्। यसैबीच संविधान सभाको बिहिबारका लागि डाकिएको बैठक स्थगित गरी शुक्रबारका लागि डाकिएको छ। यसले पनि दलहरूबीच अझै छलफल नपुगेको सहजै अनुमान लगाउन सकिन्छ। तोकिएको समयमा काम नगर्नु नेपालका दलहरूको परम्परा जस्तै भएको छ। बुधबार साँझसम्ममा सबै विषयमा सहमति कायम गर्ने बताएका दलहरूले आधा रातसम्ममा पनि सबै विषयमा सहमति बनाउन सकेनन्। संवाद समितिले 17 गते नै प्रतिवेदन बुझाउने र 24 गतेसम्ममा मस्यौदाले परिमार्जन गरी मस्यौदा तयार गर्ने संविधान सभाको आन्तरिक कार्यतालिका रहेको थियो। तर दलहरूको गतिविधि हेर्दा साउन मसान्तसम्ममा पनि नयाँ संविधान आउनेमा विश्वस्त हुने आधार देखिँदैन। अर्कोतर्फ दलहरू सङ्घीयताका विषयमा गम्भीर छलफलमा जुटेको भनिएको छ। तर संविधानको मस्यौदामा देखिएका विभिन्न कमी कमजोरीहरूलाई कहिले र कसरी परिमार्जन गर्ने हो प्रष्ट हुन सकेको छैन। त्यसो त दलहरूले कार्यदल बनाएर संविधानको मस्यौदामा देखिएका त्रुटिहरू सच्याउने काम भइरहेको बताएका छन्। तर सङ्घीयताको विषयमा फेरि पनि दलहरू सहमतिमा पुग्न सकेनन् भने सबै विवाद विगतमा उल्टिए झैँ उल्टिन देर लाग्ने छैन। त्यस्तै विभिन्न समुदाय, वर्ग, लिङ्ग र क्षेत्रका मागहरू सम्बोधन नभए थप विवादका बिउहरू रोपिने देखिन्छन्।
हो दर्शकवृन्द, दलहरूको गतिविधिलाई निहाल्ने हो भने साउन मसान्तमा संविधान आउने कुनै छेक छन्द छैन। प्रारम्भिक मस्यौदामा उत्साहका साथ राय सुझाव दिएका जनताहरू फेरि एकपटक निराश त हुने होइनन् भन्ने आशंका उत्पन्न भएको छ। किनकि आज सहमति नजिक पुगेका दलहरू अर्को दिन एकाएक टाढिने गरेका छन्। प्रदेशको सिमाना र संख्याको विषयमा दलहरू आआफ्नो स्वार्थमा मात्रै केन्द्रित भएको देखिन्छ। जबसम्म दलहरूले दलगत र व्यक्तिगत स्वार्थ त्याग्दैनन् तबसम्म नयाँ संविधान आउने आधार तयार हुने देखिँदैन। हामी यति भन्छौँ, राष्ट्र र जनतालाई पहिलो स्वार्थमा राखौं, न कि दल र व्यक्तिलाई। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.